नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। तपाईँकै मस्तीको होस्ट म विजय आवाज, साथमा छन् मेरा निकै हँसिला क्यामेरा पर्सन शङ्कर गिरी। र आजको मस्ती टक अलिकति विशेष छ, हेर्नुहोस् है। टक्क म एउटा गाडीमा छु, गाडीमा बसिरहेको छु। म मात्रै यो गाडीमा बसेँ भने त खास के मजा आउला र। आज म एउटा लभ जोडीसँग कुराकानी गर्दैछु, एउटा लभ जोडी जो एकदमै गहिरो प्रेममा हुनुहुन्छ। अब उहाँहरूले एकअर्कालाई पाउनुहुन्छ कि पाउनुहुन्न, उहाँहरूले एकअर्कालाई तिमीसँग भन्नुहुन्छ कि भन्नुहुन्न, त्यसको लागि तपाईँले केही समय कुर्नै पर्छ। तर मसँग एक लभ जोडी हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्छु बिस्तारै। म बोलाउँछु। अब पहिला त सुरुमा त टक्क केटा निस्किएर टक्क केटीलाई निकालेपछि बल्ल त केटीको एउटा त जुन भाउ हुन्छ नि त, भाउ बढ्छ नि त, तर निकालौँ है। तपाईँ चिन्नुहुन्छ उहाँलाई, नाजिरजी। वाउ, ओके, यो लगाइदिउँ।
ए, thank you.
I love you.
I love you too.
wow, तपाईँले चिनिहाल्नुभयो। मसँग हुनुहुन्छ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र साथमा हुनुहुन्छ नाजिर हुसेन, जसले अभिनय गरेको चलचित्र तिमीसँग चैत्र 23 गतेबाट रिलिज हुँदैछ। यो अलि विशेष इन्ट्री कस्तो लाग्यो?
ए, एकदम मजा लाग्यो दाइ।
रमाइलो भयो।
अहिलेसम्म कसैले टक्क यसरी गाडीबाट टक्क निस्किएर टक्क लाएर चाहिँ फुल दिएर I love you भनेको छ साम्राज्ञीले रियल लाइफमा?
अँ, छैन त।
बिचरा।
म फर्स्ट भएँ दाइ।
ओके दर्शक, किन मसँग हुनुहुन्छ ब्युटिफुल नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। उहाँले त अर्कै भन्नुभएको थियो, ह्यान्डसम नम्बर भन्नुभएको थियो मलाई त।
ए होइन, मैले भनेको थिएँ होइन दाइ, अब सबजनाले क्युट भनिरहेको हुन्छ नि, मैले तपाईँलाई अघि जिस्काएर मात्रै भनेको दाइ।
के अरे तपाईँको? मसँग हुनुहुन्छ क्युट नायक नाजिर हुसेन। क्युट भन्दा कस्तो लाग्यो?
होइन, कस्तो बच्चा फिल भइरहन्छ कि दाइ। अनि त्यो, अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एक्टरहरू भनेको चाहिँ जहिले पनि त्यो बच्चा हुनुपर्छ, अनि त्यो बचपना भइरह्यो भने चाहिँ त्यो प्योर कुरा निस्किन्छ भनेर, किनभने अनेस्ट हुन्छ नि त बच्चाहरू, अनि त्यो चाहिँ रिलेट गर्छ नि, त्यही भएर त्यो जली फिल हुन्छ क्युट भन्यो भने चाहिँ।
ए ओके, त्यही भएर आजदेखि मैले पनि न्युजमा पनि क्युट नायक नाजिर हुसेन लेख्नेवाला छु। उहाँसँगै बच्चा नै भइराख्नुहोस्।
यसो हुन्छ।
तपाईँलाई लाग्छ उहाँ क्युट हुनुहुन्छ?
अँ, छ क्युट।
हो,
हजुर, तपाईँ पनि क्युट हुनुहुन्छ।
म त यसै छु। क्युटको परिभाषा चाहिँ के हो? तपाईँको बुझाइमा क्युटको परिभाषा चाहिँ के हो?
त्यो हुन्छ नि, त्यही त्यो बोल्ने शैली र त्यो हुन बानी बेहोरा नि राम्रो भएपछि मलाई क्युट लाग्छ।
क्युट लाग्छ।
हजुर।
ओके, प्रेम त उहाँहरू फिल्मभित्र गर्नुभएको छैन थाहा छैन, तर फिल्मको ट्रेलर हेर्दाखेरि चाहिँ नाजिरजी चाहिँ यता बढी एट्र्याक्सन भएको हो कि भन्ने लाग्छ होइन?
हजुर।
के कुराले एट्र्याक्ट गर्यो साम्राज्ञीजी नभनौँ फिल्मभित्रको क्यारेक्टरमा?
त्यो घन्टी बज्छ नि दाइ, कहिले काहीँ हामीले देखिहाल्यो भने दिलको घन्टी टुङ्ग बज्छ नि होइन, त्यो गएको हुन्छ एउटा कामले मेरो क्यारेक्टर होइन, तर उहाँलाई देख्ने बित्तिकै अर्को घन्टी बजेर चाहिँ म कामसाम बिर्सेर चाहिँ अनि त्यहाँ मैले उतपट्याङ उथल पुथल गरिरहेको छु स्टोरीलाई, फिल्मलाई होइन, त्यो रमाइलो पार्ट छ त्यो चाहिँ।
दिलको घन्टी, दिलको घन्टी। तपाईँलाई चाहिँ रियल लाइफमा साम्राज्ञीजी यो उटपट्याङ गरेर प्रेम गर्ने मान्छे बढी मनपर्छ कि आकाश श्रेष्ठ जस्तो एकदम गम्भीर रूपमा प्रेम गर्ने मान्छे मनपर्छ?
हजुर, मलाई न गम्भीर मनपर्छ न उटपट्याङ मनपर्छ। मलाई चाहिँ एउटा हुन्छ नि जेन्टलम्यान, मलाई जेन्टलम्यान।
ओके, म जस्तो।
हजुर हजुर हजुर, डेफिनेटली तपाईँ जस्तो।
ओके, म जस्तो।
हजुर,
तिमीसँग टु बन्दैछ नि होइन?
शिशिर दाईलाई सोधिहाल्यो।
तिमीसँग टु बन्यो भने चान्स मेरो पनि छ है। ओके जेन्टलम्यान, तिमीसँग जसले चाहिँ एउटा क्युरियोसिटी बज अहिले क्रिएट गरिरहेछ, साम्राज्ञी नाजिर आकाश हुनुहुन्छ भित्र फिल्ममा भन्ने क्युरियोसिटी छ, त्यो क्युरियोसिटीलाई कसरी लिनु भएको छ र दर्शकहरूले चाहिँ तिमीसँग हेर्नको लागि किन एकदम एक्साइटमेन्ट हुनुपर्नेवाला छ दर्शक चाहिँ साम्राज्ञीको नजरमा?
जेन्टलम्यान।
मेरो नजरमा चाहिँ एक्चुली मुभी एकदमै राम्रो बनेको छ होइन। अनि मेरो चाहिँ यो एक्चुली सेकेन्ड मुभी हो मैले साइन गरेको।
ओके
मैले कति 20-21वटा स्क्रिप्ट पढिसकेको थिएँ, तर मलाई आफैले एकदमै मन परेको भनेको चाहिँ यो मुभी हो। त्यसपछि तर ए मेरो हजुर 2 फर्स्टमा छायाङ्कन भयो होइन। अनि स्क्रिप्ट पनि एकदमै राम्रो छ, टिम पनि हाम्रो एकदमै राम्रो, फेरि मुभी पनि हाम्रो ट्र्याकिङ हुँदै गएको छ कि रियलमा पनि हामीले ट्र्याकिङ गरेको थियो, मुभीमा पनि ट्र्याकिङ गर्दै गएको छ होइन। मुभी एकदमै राम्रो बनेको छ, लभ स्टोरी हो, तर अलिकति ट्विस्ट एन्ड टर्न्स छ र एकदमै धेरै सरप्राइजेस छ। हामीले त्यो ट्रेलरमा र गीतमा हामीले छोडेको छैनौँ।
ओके, नाजिरजीले के भन्नुहुन्छ?
यो चाहिँ एउटा सरल र सभ्य फिल्म बनेको छ होइन, अनि त्यही हो, ट्राभल ट्रायङ्गुलर लभ स्टोरी हो। अनि त्यो लभ स्टोरी पनि त्यो हुन्छ नि एकदम त्यो प्योरवाला के, त्यो साथी हुँदै कस्तो हुन्छ नि, अलिअलि त्यो रिस, अलिअलि जेलसी, अलिअलि त्यो माया पनि हुन्छ नि, त्यो के माया भनेको त्यो मायाको त्यो डिपर मुनि चाहिँ क्युट क्युट माया छ होइन दाइ।
क्युट माया,
अनि अर्को कुरा चाहिँ एज एन एक्टर पनि मलाई फिल भएको कुरा हो, सायद त्यो फिल्म हेर्दा पनि हुन्छ होला होइन।
म जहाँबाट बिलोङ्स गर्छु नि त्यो तराईको फाँटहरू मैले आँखाले भ्याएसम्म त्यो फाँटहरू देख्ने ठाउँबाट आएको मान्छे। बिहान सुटिङको बेलामा चाहिँ यसले अलिक डिस्टर्ब गरिरहेको छ है, अनि सुटिङको बेलामा चाहिँ बिहान जुरुक्क उठ्ने बित्तिकै आँखै अगाडि त्यसै ताम्मे हिमालहरू देख्दा जुन त्यो मनमा आनन्द आउँथ्यो नि, फिल्म हेर्दाखेरि चाहिँ हामीले नेपालको 2% पनि ठाउँ थाहा छैन रहेछ हामीलाई जस्तो मलाई चाहिँ फिल भएको थियो।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस्तो घुम्न पर्ने, त्यस्तो देख्न पर्ने ठाउँहरू छ नेपालमा होइन। सो हामीले चाहिँ नेपाल देख्छौँ लाग्छ।
तपाईँलाई सुटिङ भइरहने बेलामा चाहिँ बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो जस्तो लाग्थ्यो कि बिहान उठ्ने बित्तिकै साम्राज्ञी देख्न पाइयो जस्तो लाग्थ्यो?
दुइटै।
कुन गोरा थिए, साम्राज्ञी कि हिमाल?
हिमाल, हिमाल, अफकोर्स हिमाल दाइ।
अफकोर्स हिमाल होइन, फेरि हिमालको कुनै पार्टहरूमा चाहिँ जहाँ चाहिँ हिउँ थोपरेको हुँदैन थियो, त्यो हेरिकन त फेरि साम्राज्ञी नै गरो।
त्यहाँ चाहिँ साम्राज्ञी नै गोरो।
त्यो चट्टानहरू कहिलेकाहीँ त्यो हिउँ नथोपरियो भने त्यहाँ कालो देखिन्छ नि त, अनि त्यो चाहिँ म जस्तो लाग्थ्यो होइन।
हिउँ नथुप्रिएको हिमाल र मेकअप नगरेको साम्राज्ञीमा कुन राम्रो थियो?
अफकोर्स साम्राज्ञी नि,
कहाँ I still remember होइन, म दुबईमा हुँदाखेरि ऊ ठ्याक्क हामीहरूको रुमसँगै थियो कि, अनि हामीहरू सबैजना गफ गर्दै पुगेकै दिन हामीहरू 3-4 बजीसम्म लाइक इन्टायर हाम्रो त्यो नेफ्टा अवार्ड्सको जो जो जानुभएको थियो नि गफ गर्दै गयो कि दिनै। सो ऊ बाथरुममा यतिकै हामीहरू गीत सुन्दै होइन, अनि म मेकअप फुकालिरहेको थिएँ होइन, अनि कस्तो तर्सेको हुन मुख बनायो कि, अनि त्यसपछि के भयो आमा त मेकअप बिना कस्तो राम्रो रहेछस् बच्चा जस्तो। अनि म त अनि किन त्यस्तो तर्सेको मुख बनाएको त भयो कि।
त्यो बच्चा जस्तो छ नि त उसको फेस होइन, त्यही भएर।
ओके, यो मस्ती टक हो, मस्ती टकमा अलिअलि गेम पनि हुन्छन् होइन। एउटा गेम खेलाउँछु अब म एकछिन, रमाइलो होइन। तपाईँहरू दुईजना एकदमै मिल्ने साथी, फिल्ममा पनि मिल्ने साथी हुनुभएको छ, रियलमा पनि एकदम मिल्नुहुन्छ मलाई थाहा छ।
हजुर
तपाईँले बिहान बिहान साम्राज्ञीको टाटुको न्युज पढ्नुभयो होइन, टाटुको न्युज पढ्नुभयो र तपाईँले साम्राज्ञीलाई फोन गर्नुभयो, साम्राज्ञीले पढाएको छ भने तपाईँले पढ्नुभयो, अब तपाईँहरू दुईजनाको कन्भर्सेसन त्यो कस्तो हुन्छ होला?
हजुर हजुर। हेलो साम्राज्ञी, के गर्दैछस्?
हेलो हजुर, अँ ठिकै छ यार, के छ?
ठिक छ,
अनि के मुभीको सुट भइरहेछ?
मेरो भर्खरै सक्यो होइन। एउटा कुरा थाहा छ तँलाई?
के भयो के भयो?
तेरो छ नि त्यो एउटा न्युज आएको थियो कि आज
त्यो त आइरहन्छ यार, के भयो त?
होइन, अलि त्यो हुन्छ नि हेडलाइन नै अलि दह्रो छ कि यसपालिको न्युजको चाहिँ होइन, नराम्रो यार।
राम्रो हो कि नराम्रो? छ्या मलाई सुन्नु मन छैन, म सुन्दिनँ।
होइन, सुन्न मन छैन भने नगर, त काममा व्यस्त हो होइन, काममा फोकस गर। कसैले केही भनिहाल्यो भने त्यतातिर ध्यानै नदे होइन।
अँ
सो एकदम धेरै कसैले सोधिहाल्यो भने चाहिँ यस्तो यस्तो भएको भनेर रियालिटी जे हो त्यही भन्दै होइन। सो अलि हेडलाइन चाहिँ कडै आएको भएर चाहिँ मैले तेरो ट्याटुको बारेमा हो भने
के को बारेमा हो? तर के भन्छ कसरी? मैले त पोस्ट पनि गरेको छैन, के भइरहेछ?
तेरो त्यो तैँले त हान्न गएको थियो नि त्यो ट्याटु हानिदिने मान्छे, त्यसले पोस्ट गरेको रहेछ, त्यसलाई फोन गरेर त्यो के गर्ने हो गर्नु लगा होइन। त प्यानिक स्यानिक केही पनि नहो, त चुपो लागेर आनन्द त्यो फ्रेस हो। पहिला लामो सास लि प्लिज, ओके, केही पनि हुँदैन, आनन्दले बस होइन।
लि
ट्याटु मात्रै हो, केही पनि भएको छैन है, सब ठिक हुन्छ, हुन्छ
अँ ठिक छ, हुन्छ
ठिक छ। समुद्र गहिरो हुन्छ त्यहाँ धेरै फेरि धेरै मनमा कुरा नखेला।
हुन्छ, अँ
त फिलिपिन्समा छस् नि होइन? अँ, समुद्र गहिरो हुन्छ है।
अँ ल ल
ल ल ल, काम राम्रो गर, यता फर्केपछि अनि कुरा गरौँला है त।
ल ल भेट्नुपर्छ है, ल ल ल बाई।
ल ल ल बाई। ल।
ओके, तर तपाईँले निकै उहाँलाई त्यो भन्नुभन्दा पनि धेरै सम्झाउनु भयो है, त्यो त एकदम राम्रो साथी, यसबाट पनि पुष्टि हुन्छ क्या, त्यसरी थाहा हुन्छ।
साथी भनेर त्यसै थाहा हुन्छ कि।
अब अर्को कुरा, तपाईँहरू श्रीमान श्रीमती एकछिनलाई हुन त रियल लाइफमा होस् भन्ने कारण होला उता होइन, रियल लाइफमा तपाईँहरू श्रीमान श्रीमती अहिले यो इन्टरभ्यूमा उहाँलाई साग मनै पर्दैन, खानै अहिले चाहिँ
नै मलाई साग क्या मनपर्छ? ए ओके,
सिचुएसन चाहिँ मन
सिचुएसनमा तपाईँलाई साग मन पर्दैन, तर उहाँले साग लिएर आउनुभयो तरकारी, बिहान बिहान मर्निङ वाक छोडेर जानुभयो, श्रीमानजी टक्क फ्रेस भएर साग लिएर आउनुभयो। अब तपाईँलाई त त्यो रिस उठिहाल्छ साग ल्याएपछि त।
ल, मैले यसलाई साग बनाएँ, यो चाहिँ साग है।
अब त्यो अन्तर्क्रिया के त्यो तपाईँको रिसा, उहाँले साग ल्याउनु भयो, पकाउनु पर्छ, तपाईँ आफैलाई जसलाई मनै पर्दैन।
ओके माया,
अरू केही तरकारी लिएर आउनु भएको छैन?
यो पकाउ न।
तपाईँलाई थाहा छ मलाई साग मन पर्दैन, जहिले पनि तपाईँले जान जान गइराख्नु भएको छ यस्तो।
अब के गर्नु भने पालुङ्गो हो यो, पालक पनिर बनाउने हो कि? ल राख
तपाईँ मेरो बुढा हो कि दुश्मन हो?
दुश्मन, तिमी यो पकाउ न प्लिज। ल आज एक दिनलाई ल, भोलिबाट म ल्याउँदै ल्याउँदैन ल।
तपाईँले त्यस्तो भने एक हप्ता भइसक्यो, तपाईँलाई थाहा छ मलाई साग मन पर्दैन। अरू पनि ल म यो पकाइदिन्छु तपाईँको लागि, तर तपाईँले अरू कुनै सब्जी लिएर आउनु पर्यो।
अब यतिखेर त फेरि कहाँ जानु फेरि लिनलाई सब्जी, यही पकाइदेऊ न प्लिज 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 प्लिज, यति पकाइदेऊ न प्लिज।
तपाईँले मलाई माया गर्नु हुँदैन रहेछ।
भोलि म अर्को ल्याउँछु नि ल प्लिज, आज यति पकाइदिनु। पनिर पनि मिक्स गरौँला नि त, पालक पनिर।
भोलिदेखि, आज लास्ट हो यो, भोलिदेखि यस्तो भयो भने त म पकाउँदिनँ, म त घर छोडेर आफ्नो माइती जान्छु।
माइती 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 जानुहुन्न, मेरो कुरा सुन होइन। आजलाई यो साग पकाऊ, म भोलिबाट म तिमीलाई मनपर्ने, अब म भोलिबाट हामी अर्डर गर्ने हो food, Korean food, Japanese food, तिमीलाई मनपर्ने फुडहरू गर्ने। आज मेरो लागि साग पकाइदेऊ, मेरो ब्लड प्रेसर लो भइरहेछ कि त्यो ल।
ल आजको लागि मात्र हो है।
ओके, तपाईँ साथी मात्र होइन, गुड हस्बेन्ड पनि हो। पकाउनु भयो नि त मजाले होइन?
म चाहिँ होइन।
तपाईँ गुड हस्बेन्ड के अरे वाइफ,
ओके हजुर एकदम।
गुड वाइफ होइन, जसले मान्न पनि तयार हुनुभयो, घर छोडेर चाहिँ नजानु होला है, सागैको कारणले गर्दा माथि जाने घरै छोडेर चाहिँ नजानु होला है।
माइती जाने चाहिँ कुरा नगर्नु होला।
मसँग केही एकदम फन्नी क्वेसन छन् कि जसको एन्सर अलिकति सोचेर दिनु होला होइन?
दाइ एउटा कुरा भन्नै बिर्सेँ नि मैले तपाईँको च्यानलमा यो हेरिरहेको हुन्थेँ, यो मेरो फर्स्ट टाइम हो नि यस्तो।
हो, थाहा छ मलाई। उहाँको फोर्थ टाइम, उहाँको फोर्थ टाइम, तपाईँको
ए हो र,
फर्स्ट टाइम
चौथो।
मैले यस्तो गरेछु हो र।
त्यसलाई धेरै क्वेसन सोधिन्छ।
बा, त्यस्तो ज्याक लगाएको छैन त होइन?
ओके, क्वेसन है।
हजुर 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 हजुर
एउटा घर छ, राम्रो घर, त्यसमा तिनवटा कोठा छन्। तिनवटा कोठामध्ये एउटामा पैसा, एकदमै पैसै पैसा छ।
हजुर।
एउटामा त्यो घरको मालिकलाई चाहिने एकदमै इम्पोर्टेन्ट सामानहरू, कागजपत्रहरू छन् र एउटामा सुनै सुन छ। त्यो घरमा आगो लाग्यो। अब त्यो घरमा लागेको आगो मध्ये पुलिसले तिनवटा मध्ये पहिला कुनलाई निभाउँछ?
घरको आगोलाई निभाउँछ होला पहिला त
तिनवटा कोठा मध्ये कुन पहिला निभाउला उसले?
पुलिसले। त्यो आगोभित्र नै उसलाई पुलिसहरूलाई थाहा छ त त्यहाँनिर पैसा के के छ भने।
त्यो त घर मालिकले भनिहाल्छ।
पहिला त घर मालिकहरूलाई बचाउँछ होला होइन लाग्छ।
भित्र त कोही पनि छैन, त्यो जस्ट कोठामा त्यति सामान छ।
ए मलाई हो क्वेसन।
तपाईँलाई सोधे हो,
घर मालिकलाई चाहिने इम्पोर्टेन्ट सामान भएको कोठाको आगो चाहिँ पहिला निभाउँछ होला
तपाईँको चाहिँ कुन निभाउला?
कतिवटा कुन कुन कोठामा के के छ मलाई त्यो भन्नु।
एउटामा पैसा, एउटामा सुन, एउटामा एकदम इम्पोर्टेन्ट कागज छ।
सुन या
सुन, सुन बचाउँछ पहिला, रङ
होइन, ए कागज, पैसा,
रङ, अब त पैसा भन्ने होला।
पैसा।
तिनवटा अप्सनमा तिनटै होइन, भएन रङ।
अनि के त
आगो लागेबाट प्रहरीले होइन नि त, फायरम्यानले बचाउने हो नि त।
त्यही त। ए छ्या, त्यही मलाई त्यही अजिब लागिरहेको थियो, किन पुलिसले चाहिँ आगो निभाउने होला भनेर।
अनि त्यो किन भनेन त?
के थाहा, अब पुलिस मात्रै थियो नि त अप्सनमा, सो
किन भने त? चलचित्रका स्टारहरू एकदमै कुल किन हुन्छन्?
कुल किन हुन्छन्?
सबैजना हुन्छन् र
किन हुन्छन्
कुल किन हुन्छन्? किनभने हिरोइनहरू हट भएर।
स्टारहरू? नायक नि भयो, नायिका नि भयो नि।
स्टार ए चस्मा लाउने भएर।
तपाईँ किन हुन्छ?
फ्यानहरू भएर।
गुड, फ्यान धेरै हुन्छ नि त, फ्यान भएपछि कुल भयो नि त होइन मान्छे।
ए ए ए
ओके, एक नम्बर यताबाट आयो।
नाइस।
त्यो कहाँको समुद्र होला जहाँ पानी नै छैन?
कहाँको समुद्र होला जहाँ पानी नै छैन? मान्छेको नाम समुद्र के?
तपाईँ के साइलेन्स भइरहेको यो मस्ती टकको कि साइलेन्स टकको?
मलाई कस्तो त्यो क्विज कन्टेस्ट खेलेको जस्तो फिल भएर।
रमाइलो।
के फेरि भन् त।
त्यो कहाँको समुद्र होला जहाँ पानी नै छैन?
मरुभूमिको
मरुभूमि समुद्र हुन्छ।
यसो।
पास
अँ अँ
पास। ओके, नक्साको समुद्रमा पानी हुन्न नि। लास्टमा है, तपाईँले सेतो टोपी कालो समुद्रमा फाल्नुभयो भने के हुन्छ होला?
हजुर। सेतो टोपी तैरिन्छ।
कालो समुद्रमा फाल्नुभयो भने के तैरिन्छ? तपाईँ
अब कालो हुन्छ भन्दाखेरि फर स्योर रङ आन्सर हो, तैरिन्छ भन्दाखेरि तपाईँले राइट भन्नु भएन। के चाहिँ होला?
कालो टोपी,
सेतो समुद्रमा फाल्नुभयो भने के होला?
कालो टोपी,
सेतो टोपी कालो समुद्रमा।
सेतो टोपी कालो समुद्रमा फाल्नुभयो भने
सेतो टोपी कालो समुद्रमा फाल्यो भने दाइ के हुन्छ? तैरिन्छ नै होइन र त्यो टोपी त, त्यो घन त तैरिने ठुलो कुरा होइन।
तैरिन नि तैरिन्छ, तैरिन ठुलो कुरा होइन,
कालो हुन्छ?
हुन्छ होला।
हुँदैन होला त।
के होला?
केही हुन्न, भिज्छ।
ए
छ्या, कस्तो इरिटेटिङ, मलाई नसोध्नु भयो पुग्यो।
कस्तो त्यो तैरिन्छ पनि त दाइ, तैरिँदैन?
ओके, डुब्न पनि सक्छ क्या कहिले गरुङ्गो भएर भिजेर त डुब्न पनि सक्छ, डुब्न पनि सक्छ तर भिज्छ।
ए कहिले काहीँ त डुब्न गरौँ पानी भरेर। हो।
ल भिज्छ, सकियो।
अब अझै कतिवटा छ?
ए ल
ए ल thank.
Okay दर्शकवृन्द, दुईवटा निकै रमाइलो क्वेसन। एक नम्बर भएको उहाँको 0, उहाँलाई म पुरस्कार
के पुरस्कार?
म भनेर भनिसक्नु भयो, अनि उहाँलाई चाहिँ के पुरस्कार?
अहिले एकछिनमा दिन्छु। उहाँको 0, उहाँको 1 हो, म दिन्छु अहिले एकछिनमा क्यामेरा पछाडि। ओके, अब हामी फेरि तिमीसँगै फर्क्यौँ, तिमीसँगको लागि कुराकानी गर्नलाई हामी उपस्थित भएका छौँ। अब एउटा इन्टरभ्यूमा सुनिरहेको थिएँ कि मैले तपाईँहरू पुरै भिरबाट खस्नुभयो अरे पिसाब फेर्दाखेरि, के के
तिमी भन।
पिसाब कसले फेरे?
प्रणिकाले
मेरो मैले बेस्ट फ्रेन्ड लगाएको थिएँ कि, जहिले पनि धेरै सकेसम्म मैले केटी साथी लग्छु होइन सुटमा। अनि उसलाई लग्दाखेरि चाहिँ हामीहरू घौरे पानीबाट देउरालीमा भोलिपल्ट सुट थियो, सो हाम्रो ट्रेकिङ गर्दै जानु थियो नि त। अनि हिउँ परेर बाटो पुरा चिप्लो थियो कि हिउँले। अनि मेरो साथीले चाहिँ पिसाब आयो, नम्बर 1 आयो भन्यो कि।
ए
अनि म त प्रणिका एकछिन कुर ल, एकछिन हिँडौँ न, अलि राम्रो सबै त्यो अलि ठाउँ भेटायो भने गर्लास् भनेर भन्यो कि, एकदमै किनकि ओपन थियो कि। अनि त्यसपछि ल ल भने होइन, आधी एक घन्टा भइसक्यो त्यस्तै थियो कि। अनि त्यसपछि हे मलाई आइसक्यो अब अझै कति बेर कति टाढो यो ठाउँ भने होइन, ल ल एकछिन हिँडौँ न पुगिहाल्छ नि भन्दै होइन। अनि एकछिन पछि त रिसायो कि मलाई यहाँ मलाई गाह्रो भइरहेको छ, तिमीहरूले कस्तो बुझ्दैन भने कि, म थाम्न सक्दिनँ भने कराएँ होइन।
थाम्न सक्दिनँ
ल ल ल एकछिन है भने यसरी हेरेँ होइन, त्यहाँ यसरी झारी थियो कि बाटोको, यहाँ चाहिँ हिँड्ने ठाउँ थियो, यहाँ चाहिँ झारी थियो होइन, अनि यहाँ अलिकति खाल्टो जस्तो थियो कि। अनि त्यसपछि त्यहाँ गएर हामी छेक्छौँ होइन, कसैलाई आउनु दिँदैन भने कि, छिटो छिटो गरेँ अनि हुन्छ भने होइन, गयो। अनि एकैचोटि के भन्यो,
बच्चा
बचाऊ। ओके,
अनि म त आत्तिकै के भयो मैले बुझ्दै बुझ्न कि यो सुसु गर्न गएको किन बचाउ भन्छ भने होइन।
मलाई पठायो होइन यसले, अनि म गएँ।
आफ्नो नम्बर त उसलाई पठा, त्यो पनि साथीले। ओ my God.
होइन ऊ आफै हो, मैले पठाएको होइन, ऊ आफै गयो के भयो भनेर।
ए हतार भएर
अनि म चाहिँ होइन के भयो भनिरहेको छु होइन।
नो दाइ, अफकोर्स लाइक त्यो डाँडा काँडामा चिप्लेर कहाँ पुग्यो भन्ने हुन्छ, हतार भएको भनेर त्यो सेन्स होइन।
होइन अनि ऊ गयो होइन, अनि ऊ जाँदाखेरि त यसले पनि ओए म त खसेँ खसेँ रे, ऊ पनि खस्यो। अनि त्यसपछि आकाश दौडेको होइन, आकाश दौडिन्जेलसम्म त मलाई त हाँस उठ्यो कि, म त हाँसेर भुइँमा खसेर लडीबडी गइरहेको रहेछ होइन। अनि पछि त आकाश पनि चिप्लेको होइन, अनि आकाशले चिप्लिँदा चिप्लिँदा एउटा के डाँठ हो कि केमा यसो समातेर बच्यो कि।
आकाश पनि पछि।
अनि त्यसपछि के भन्यो प्रणिकाले,
तिमीहरू आँखा बन्द गर भन्छ होइन, पछि उभिसकेपछि चाहिँ ल भनेर यसरी फर्क्यो नि, त्यहाँपछि एउटा प्यान्ट लगायो उसले, अनि हामी बाहिर निस्क्यौँ।
त्यो हिउँमा बिचरा ऊ चिप्लेर खसेर रहेछ कि।
अनि रमाइलो चाहिँ के हुन्थ्यो भन्दाखेरि सबैजना पालै पालो चिप्लिरहेको थियो होइन, अनि प्रणिकाको साइज चाहिँ अलि ठुलो छ हामीभन्दा, एकदम हेल्दी छ ऊ होइन, ऊ अलि हेल्दी छ होइन।
हामी तिनजना मान्छे जोड्यो, ऊ एकजना हो कि।
अनि त्यहाँपछिबाट चाहिँ बिस्तारै हामी चिप्लेर लड्दाखेरि चाहिँ हिउँ त्यो जमेको हिउँको चरक्क आवाज आउँथ्यो होइन, ऊ एकचोटि लडेको त घराक
अनि त्यसपछि हामी जब अनि त्यसपछि अब चाहिँ ध्यान दिनु पर्दो रहेछ, चिप्लो छ भने यसरी हुन हामीहरू बाङ्गो सिधा नहेरेर।
पुरा यसरी सबैजना एकअर्कालाई समाएर यसरी हिँड्दै थियो कि हामी त्यो डान्स गर्थ्यौँ
अनि पछाडि हेर्दाखेरि त होइन शिशुदार आकाश के
श्याम दाइ र ए त्यसरी होइन। अनि श्याम दाइ र सरस्वती दिदी हुनुहुन्थ्यो हाम्रो मेकअप आर्टिस्ट हो होइन, उहाँहरू त झन् त्यो लौरो टेक्नु हुन्थेन, लौरो टेक्ने यसरी समाउँदै हुनुहुन्थ्यो, अनि सरस्वतीले चाहिँ श्याम दाइको ब्याग यसरी समाउनुहुन्थ्यो नि, यसरी हिँड्ने हुन्थ्यो कि
चिप्लिँदै चिप्लिँदै के चिप्लेटी खेल्दै आएर के चिप्लिँदै आयो कि।
म एउटा कुरा सरप्राइज भएँ कि तपाईँ त हिउँमा चिप्ल्या कि पर्निकालाई देखेर चिप्ल्या?
हिउँमै चिप्लेको दाइ, प्रणिकालाई देखेर चिप्लेको।
एकदम एकदम रमाइलो इन्सिडेन्ट रहेछ होइन। अब तपाईँसँग मैले एउटा गेम खेलेको छैन, उहाँसँग चाहिँ खेलेको छु मैले त्यो गेम, उहाँलाई त याद छैन तर पनि मैले खेलेको छु, रिपिट गरिनँ। तर फिल इन the blanks भन्ने एउटा मेरो सेगमेन्ट छ जहाँ तपाईँले दुईवटा अप्सनमा एउटा कुरा भर्नुपर्नेछ उहाँलाई।
उसलाई हो त्यो क्वेसन चाहिँ। ए हजुर,
अन्त तपाईँ एउटा आउँछ है। म नेपालको नायिका हुँ, सुपरस्टार, मेहनती।
मेहनती
सुपरस्टार को हो
सुपरस्टार I don't know,
थाहा छैन? तपाईँ भइसक्नु भएको छैन?
म थाहा भएन।
ओके, मलाई गर्मी महिना मनपर्छ, छोटो लुगा लाउन पाइन्छ, व्यायाम धेरै गर्न पाइन्छ,
व्यायाम भने
एक्सर्साइज
दुइटै।
दुइटै।
हजुर
ओके, मेरा प्रतिस्पर्धी हुन् अरू हिरोइन, मेरा दुश्मन।
फेरि भन्नु त।
मेरा कम्प्युटर के प्रतिस्पर्धी हुन् अरू हिरोइन, मेरा दुश्मन।
मेरा दुश्मन मै।
नै, मेरा दुश्मन भनेको चाहिँ तपाईँ कम्प्युटर तपाईँ नै हो, अरू छैनन्। भन्नु तपाईँले त्यही होइन? Okay good. Okay, एकछिन है, यहाँ क्वेसन हेर्दैछु, क्वेसन बनाएर ल्याएको छु मैले। ओके, म राम्री छु
अनि
कारण एकदमै धेरै पानी खान्छु, धेरै मेकअप गर्छु।
मेरो आमा बुवा।
दुईटै अप्सन फेर आमा बुवाले तपाईँ राम्री
यस, हजुर, मेरो आमा बुवा राम्रो भएर।
त्यो जिन आएको।
हजुर।
ए ओके, जिन आएको भनेपछि तपाईँले त आज मेरो अप्सनै फेल खानुभयो त। अब नाजिरजीलाई चाहिँ तपाईँसँग मोबाइल छ? ओके, मोबाइल निकाल्नुहोस्। तपाईँले त्यो काम गर्नुभएको छ भने हल्लो भन्नु र गरेको छु भन्नुहोस्, गर्नु भएको छैन भने केही पनि नगर्नुहोस्। ओके, तपाईँ विदेश जानुभएको छ, अस्ति पनि जानुभयो दुबई, म बाँकी नै छ क्वेसन।
ओके,
विदेश गएको बेलामा तपाईँ चाहिँ त्यो जुन होटेलको हुन्छ नि स्याम्पू, चियापत्ती, गम्छा, तौलियाहरू यस्तो केही चोरेर ल्याउनु भएको छ?
हेलो।
कहिले चोर्नु भएको थियो भनिदिनुहोस्। अब
म मेरो फोटोसुट थियो होइन, त्यो एउटा मेक्सिकन ब्रान्डको लागि। त्यो बेलामा म मलेसिया जाँदाखेरि चाहिँ मेलाका होइन प्यारेन्टाइन आइल्यान्डमा हाम्रो 2 दिनको सुट थियो। अनि त्यो बेलामा चाहिँ मैले त्यहाँको त्यो सानो सानो टवलहरू यस्तो राम्रो लागेको थियो, अनि त्यो नर्मली लिएर हिँड्न मनपर्छ भने त्यो ब्रान्ड यस्तो राम्रो थियो होइन। अनि दुईवटा तिनवटा थियो मेरो रुममा होइन, अनि मैले एउटा चाहिँ लिएर आएँ।
टावल उठाइदिनु भयो, त्यो होटेलको अझै खोजिरह होला।
ल
छैन होला त्यो त। अफकोर्स त्यो अब त्यो युज एन्ड थ्रो जस्तो नि लागिरहेको थियो होइन उनीहरूको लागि चाहिँ, तर मलाई चाहिँ लाइक हुन्छ नि त्यो ब्रान्ड यस्तो मन परिरहेको थियो नि लिएर आएँ।
कहिले एकदम हतार हुन्छ नि निस्किने बेलामा, एकदम हतार हतार भइरहेको हुन्छ, भइरहेको बेलामा चाहिँ पाइन्ट मात्रै लगाएर, बुझ्नुभयो नि, पाइन्ट मात्रै लगाएर हिँड्नु भएको छ?
हजुर। हेलो
ए आमा हो र?
कति भएको छ त्यो? छैन।
हेलो,
ओके, कहिले कस्तो बेला
कस्तो अब त्यो सबै त कहाँ भन्नु पाउँछ दाइ, त्यो सुरुमै भन्नु पर्दैन कस्तो कहिले कहिले के बेलामा।
त्यो धेरै परेको छ?
धेरै होइन, एकचोटि भएको छ।
ए ओके,
त्यो रिजन चाहिँ नखोलौँ होला, अलि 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 डरलाग्दो रिजन छ दाइ।
नराम्रो त डर लाग्छ।
ओके है, कहाँ गएर थाहा पाउनु मैले चाहिँ लगाएर हिँड्छु भनेर?
घर आएपछि।
फेरि आज नै आयो दिनभरि।
ब्लेस you. होइन त्यो दिनभरि थाहा थियो होइन, तर कहाँ छुटेको भनेपछि चाहिँ घर आएपछि थाहा भयो।
ए ओके, बाथरुममा दुईजना नुहाउनु भएको छ अहिलेसम्म?
हेलो,
कहिले नुहाउनु भएको थियो?
अब कस्तो दाइ, अघि नै सुरुमा चाहिँ केही ब्रिफ नगर्ने, अहिले चाहिँ को कसरी कहाँ।
ठुलो भएपछि सानोमा
ठुलो भएपछि नाम चाहिँ नखुलाउँदा
कोसँग, महिला कि पुरुष?
महिला।
ओके, योभन्दा बढी मैले सोधिनँ। ओके, बाथरुममा महिलासँग नुहाउनु भएका नाजिर हुसेनले विदेश जाँदा तौलिया चोरेर भित्री वस्त्र नलाइकन कुदेको पनि
दाइ तपाईँले सुरुमा त हेलो मात्रै भन्नुपर्छ
दिन पनि छ।
अब त्यो तपाईँको टाइटलमा जान्छ होला फर स्योर।
भन्नुभयो नि त।
त्यो मान्छेहरूलाई इन्टरभ्यू हेरौँ हेरौँ लाग्ने बनाउनुको लागि त्यस्तो गर्छ नि त मान्छेले।
ए ओके, ओके,
मैले बुझेँ अब के हुनेवाला छ टाइटल भनेर।
के हुन्छ होला भनिदिनु त?
त्यही तपाईँले अघि भर्खर भन्नुभएको फेरि भनिदिनु त।
त्यो त लामो भइगयो नि, साम्राज्ञी चाहिँ कहाँ जोड्नु नि मैले होइन।
ल,
ओके, नाजिरलाई चाहिँ साम्राज्ञीलाई किन चाहिँ तिमीसँग भएर एकदम नजिक आउन मन लाग्छ, तिमीसँग भएर नजिक हुन मन लाग्छ नि?
तिमीसँग भएर
तिमीसँग भनेको चाहिँ तिमीसँग मलाई नजिक हुन मन लाग्छ, तिमीसँग आफ्नो मैले फिल्मको नाम जोडेँ है मैले तिमीसँग।
ए तिमीसँग नजिक हुन मन लाग्छ। ए तिमीसँग नजिक हुन मन लाग्छ because ऊ एकदम धेरै अनेस्ट छ अनि फ्रेन्डली छ।
ओके,
एउटा मात्रै भन्नुपर्ने के कति फ्रेन्डली छ, अनि त्यो उसँग त्यो कमान्ड छ होइन, लाइक उसले केही गर्छु भनेपछि चाहिँ त्यो डिटर्मिनेसन हुन्छ नि एउटा मान्छेमा हुनुपर्ने, त्यो छ होइन।
भन्नुमा फुरुक्क पार्नुहोस्।
अनि एकदम धेरै ऊ प्योर छ क्या त्यो मान्छेले, होला लाइक आफ्नो हुन्छ, तर ऊ जोसँग चाहिँ ऊ नजिक हुन्छ एज अ फ्रेन्ड, उसको फ्रेन्डसिप बन्डिङ भइसकेपछि चाहिँ ऊ एकदम धेरै हुन्छ नि, ऊ जे हो त्यही नै हो, उसको त्यो डबल रोल चाहिँ हुँदैन।
साम्राज्ञी चाहिँ तपाईँलाई चाहिँ सङ्गत गरिरहँदाखेरि चाहिँ एज एकदम राम्रो साथी, गर्लफ्रेन्ड वा वाइफ, यो तिनवटा मध्ये कुनको लागि एकदम बेस्ट?
हजुर साम्राज्ञी बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड है, गर्लफ्रेन्ड श्रीमती बनाउनु।
हजुर, गर्लफ्रेन्ड त अफकोर्स is girlfriend होइन, लाइक केटी साथी नै होइन। अब त्यो श्रीमतीसम्म चाहिँ छैन, छैन, नगइहालौँ।
ए ओके, नगइहालौँ नगइहालौँ। तपाईँलाई चाहिँ नाजिरको के कुराले उनलाई म तिमीसँग नजिक हुन चाहन्छु भन्ने लाग्छ?
मलाई चाहिँ उसको एकदमै त्यो मान्छे लाइक हुन्छ नि, अब मैले तपाईँलाई पहिलोचोटि भेटिरहेको छु होइन, तर म के अरे तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ भने नि म बरु आफ्नो काम छोडेर म तपाईँलाई हुन हेल्प गर्छु कि।
हेल्प गर्नु।
सो मलाई उसको त्यो बानीहरू मन पऱ्यो कि। अनि भेरी सपोर्टिभ, भेरी हेल्पफुल होइन। अनि मलाई कहिलेकाहीँ अब म एकदमै लो छु भने हुन अब आएर हँसाइदिन्छ होइन। सो साथीमा हुनुपर्ने गुण सबै छ कि।
ओके, उहाँ चाहिँ श्रीमान, बोयफ्रेन्ड, साथी,
Best friend.
बेस्ट फ्रेन्ड है।
हजुर।
ओके, तपाईँको बेस्ट फ्रेन्ड कहिले पनि नटुटोस्, हाम्रो शुभकामना, सधैँ यस्तै रहोस् होइन।
Thank you so much.
तपाईँहरू भेट्दाखेरि चाहिँ कसरी एकअर्कालाई चाहिँ हुन्छ नि, जस्तो भेट्दाखेरि कसैले यसरी मुड्की हान्छन्, कसैले अँगालो मार्छन्, कसैले हाई बडी टाइपको दिन्छ नि, त्यो टाइपको तपाईँहरू चाहिँ कसरी भेट्दाखेरि सुरुमा भेट्दा के गर्नुहुन्छ?
यस्तो हुन्छ अलि धेरै पछि गर्दा यसले एकदम ढाममा हानिहाल्छ छातीमा कहिले काहीँ यसले चाहिँ
कि मैले चाहिँ फेरि जहिले पनि यता हान्ने बानी छ कि,
त्यो छाती कहिले त्यो ठुलो भएन चाहिँ
होइन। यसले हानेर हानेर होला हानेर कस्तो हुन्छ भन्दाखेरि लाइक पछाडिबाट आएर त्यो अनि अलि धेरै लामो समय भेटेको छ भने चाहिँ लाइक अब कति पछि भेट्यो भने लाइक हुन्छ यस्तो
अनि यसले चाहिँ मेरो कहिले कपाल भुताल्छ होइन, अनि मैले चाहिँ यसलाई हान्छु कि
रमाइलो।
एकदम।
हजुर
ओके, आकाश चाहिँ कस्तो लाग्यो ल? आकाशको कुरै आएन लास्टमा, आकाश चाहिँ समग्रमा कस्तो साई
हजुर। आकाश एकदमै राम्रो मान्छे हो होइन, ऊ एज एन गुड लुकिङ छ होइन, मेहनती पनि छ। तर त्यही हो, अहिले दुखी के लागिरहेछ भने ऊ अहिले हाम्रो सो इन्कम्प्लिट फिल भइरहेछ।
ऊ हामीसँग छैन होइन,
इन्कम्प्लिट
हजुर।
सुटिङमा व्यस्त छ अनि कस्तो मिस गरिरहेछौँ हामी।
एकचोटि मिस you भनिदिनु नि त।
I miss you.
Akash मक्ख भोलि कुदेर आइरह अरे होइन, तर मेरो इन्टरभ्यूमा भन्नु नि फेरि।
Miss you Akash. आओस् न त, यदि हामीले यति गरेर हुन्छ। ए
ल ल ल ल ल, सरी।
ए गयो ल, यो हामी पनि जाने बेला भयो अब होइन, लामो भयो इन्टरभ्यू।
हजुर।
ओके दर्शकवृन्द, आजको ओके मस्ती टकमा हामीले चलचित्र तिमीसँगका नायक नाजिर हुसेन र नायिका साम्राज्ञी राज्यलक्ष्मीसँग कुरा गऱ्यौँ। उहाँहरूको फिल्म तिमीसँग जुन चैत्र 23 गतेबाट अल नेपाल रिलिज हुँदैछ। लास्टमा एक एक लाइन तिमीसँग हेर्नलाई आतुर हुनुभएका दर्शकलाई साम्राज्ञीको र नाजिरको भनाइ, किनकि फेरि तिमीसँग बारेमा सोधै छैन भन्नु होला है। सबै कुरा भयो।
हाम्रो मुभी एकदमै राम्रो मुभी बनेको छ होइन। फ्यामिलीले आफ्नो छोराछोरी हेरेर लग्नु मिल्छ होइन। कसैले अब ला अलिकति प्रोभोकेसन छ कि, अलिकति हुन डबल मिनिङ जोक्स छ कि, त्यस्तो छाडापन त्यस्तो केही छँदै छैन। It's a pure love story, travel basis छ, कमेडी छ, इन्टरटेनमेन्ट छ, फुल अन सरप्राइजेस छ, जुन चाहिँ हामीले तपाईँलाई खुलासा गरेको छैन ट्रेलर अर सङमा। सो I think तपाईँहरूले इफ हाम्रो ट्रेलर हेर्नु भएको छैन भने हाइलाइट्स नेपालमा युट्युबमा गएर हेरिदिनुहोस् होला। अनि हाम्रो सङ पनि, टाइटल सङ र लडे लडे सङ रिलिज पनि भएको छ होइन, त्यो पनि हेरिदिनु होला इफ तपाईँहरूले हेर्नु भएको छैन भने। र अप्रिल 6 मुभी रिलिज हुँदैछ, आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके,
चैत 23 गते आफ्नो नजिकको सिनेमा घरमा गएर फिल्म हेरिदिनुहोस्। नेपाली फिल्मलाई माया गरौँ हजुर।
तपाईँको स्टाइलमा दिनुहोस्, तपाईँको स्टाइलमा दिनुहोस्।
अनि त्यो उसले अघि नै भन्यो नि, त्यो हामीले त्यो कमेडी पनि लाइक त्यो एकदम धेरै प्योर वाला त्यो हुन्छ नि, तौलियामै छु म पनि, त्यो पनि क्या क्युट टाइपमा छ नि त होइन, लाइक
ओहो, आफूलाई
त्यो मेरो सेक्सी फिगर भनेर त्यो वर्डहरू हुँदाखेरि त त्यसलाई त्यो डेलिभरी चाहिँ कसरी गर्छ भन्ने कुरा हुन्छ होइन दाइ। अनि लाइक त्यो एकदम त्यो मिठो सरल फिल्म बनेको छ। चैत 23 गते वर्थ वाचिङ।
वर्थ वाचिङ।
अनि मेरो सेक्सी फिगर देखेर माया परेछ मन मेरो चञ्चले भो तिमीलाई देखेर। हामी पोइन्ट लगाएर आउँछु, तपाईँहरू 23 गते हलमा आउनुहोस् है।
वाउ, नाइस। आदरणीय दर्शक, तपाईँलाई पनि आजको मस्ती टक मन पऱ्यो होला। मस्ती टक मन पऱ्यो भने तल कमेन्ट गर्नु होला। तिमीसँग हेर्नको लागि तपाईँ कति एक्साइटमेन्ट हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। र फिल्ममा सबैभन्दा राम्री साम्राज्ञी हुनुहुन्छ, उहाँलाई हेर्न चाहिँ आउनु होला। मेरो आग्रह, नाजिरको एक्टिङको सबै फ्यान हुनुहुन्छ नै, आकाशको पनि धेरै फ्यान हुनुहुन्छ र शिशिर राणाको निर्देशनमा बनेको चलचित्र हो। आजको ओके मस्ती टकबाट तपाईँकै मस्तीको होस्ट विजय आवाजको साथमा क्यामेरा पर्सन शङ्कर गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।